केहीले पार्टी फुटको हल्ला चलाइरहेका छन्, कसैले चाहेर पनि पार्टी फुट्दैन, हाम्रो अभियानबाट पार्टी बलियो हुन्छ, कोही मानिस पार्टी फुट्छ कि फुटाउँछन् भनेर भन्छन्। तपाईहरूलाई साँची राखेर देशभरका कार्यकर्तालाई आश्वस्त बनाउँछु कि पार्टी फुट्दैन, कसैले चाहेर पनि फुट्दैन। साँच्चै असजिलो अवस्था आयो भने त म आफू विष पिउँछु नि, एकतालाई जोगाउँछु। यो भनाई नेपाली कांग्रेसका महामन्त्री गगन थापाको हो। हिजो मात्र उनले कांग्रेसका दुई नेता चन्द्र भण्डारी र सुनिल शर्मासँगको भेटमा गरेको कुराकानी हो। विशेष महाधिवेशन पार्टी फुटाउन नभई मोर्चा परेको कांग्रेसलाई ऊर्जा दिन आयोजना गरिएको हो। विशेष महाधिवेशनबाट कांग्रेस विभाजन हुन्छ भन्ने भ्रम फैलाइँदैछ, तर त्यस्तो हुनै सक्दैन। यदि पार्टी विभाजनतर्फ जान खोज्यो भने म हलबाट बाहिर निस्कन्छु। यो भनाई नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको हो। आज बिहान सार्वजनिक सन्देश मार्फत शर्माले यस्तो कुरा भनेका छन्। कांग्रेसको दोस्रो विशेष महाधिवेशनको आह्वान यी दुई भाइले गरेका हुन्। यति बेला कांग्रेस विभाजनतर्फ उन्मुख छ भन्ने कुरा चिया पसलदेखि आम सञ्चार माध्यमहरूका समेत प्रमुख समाचार बनिरहेका छन्। यदि कांग्रेस फुट्दैन भने हुन्छ चाहिँ के त? पुस 27 गतेबाट काठमाडौँको भ्रिकुटी मण्डपमा महामन्त्री द्वयले आह्वान गरेको विशेष महाधिवेशनको उद्घाटन हुन्छ। त्यसपछि बन्द सत्र हुन्छ, त्यसपछि निर्वाचन प्रक्रियामा जान्छ। यदि 14औं महाधिवेशनका 51% प्रतिनिधिहरू त्यहाँ उपस्थित भए त्यसले नयाँ केन्द्रीय कार्य समिति घोषणा गर्नेछ। त्यसपछि त्यो समितिले आफू आधिकारिक कांग्रेस भएको भन्दै शेरबहादुर देउवाकोमा त निवेदन दिने पक्कै होइन होला। निर्वाचन आयोगमा गएर दर्ता गर्ने हो। यदि निर्वाचन आयोगमा गएर दर्ता गरेपछि आयोगले प्रमाणीकरण सुरु गर्नुपर्ने होला। अनि आयोगले त्यसलाई मान्यता दियो भने शेरबहादुर देउवादेखि शेखर कोइरालासम्म अब हाम्रो पार्टी नेतृत्व विशेष महाधिवेशनले चयन गरेकै हो भनेर गगन विश्वको पछि लागिहाल्ने अवस्था रहन सक्छ जस्तो कसैलाई पनि लागेको छैन। यस्तो अवस्थामा विभाजनको अर्को पाटो नै हुँदैन। आज केन्द्रीय कार्य समिति भन्दा ठूलो महाधिवेशन प्रतिनिधिहरूको भेला हो भनेर दुवै महामन्त्रीले दावी गरिरहेको बेला अब पार्टी कुन आधारमा एक हुन्छ भन्ने कुरा पनि महामन्त्रीहरूले प्रश्न पार्नुपर्ने अवस्था आएको छ। कि त महामन्त्रीहरूलाई आफूहरूले आयोजना गरेको विशेष महाधिवेशनमा 51% प्रतिनिधिहरूको सहभागिता नै रहँदैन भन्ने कुरा पक्का छ। यदि त्यसो भने भ्रिकुटी मण्डपको विशेष महाधिवेशन एक भेलामा परिवर्तन हुनेछ। त्यो भयो भने यसअघि शेखर कोइराला समूहले अनुपम फुडल्यान्डमा गर्दै आएका भेला जस्तै गगन विश्व गुटको भेला हुनेछ। त्यसो भयो भने पार्टी नफुट्ने पक्का छ। होइन भने कसरी जोगिन्छ त कांग्रेसको यो संकट? अब यसका बारेमा चर्चा गरौँ। नेपाली कांग्रेस यति बेला इतिहासकै संवेदनशील मोडमा उभिएको छ। चिया पसलदेखि सामाजिक सञ्जाल मात्र होइन, आम सञ्चार माध्यमसम्म एउटा नै प्रश्न उठिरहेको छ, कांग्रेस फुट्न लागेको हो? विशेष महाधिवेशनलाई वैधता नदिने संस्थापन पक्षको अडानमा संस्थापन इतर समूहको नेतृत्व गरिरहेका डाक्टर शेखर कोइराला पनि उभिएका छन्। कोइरालाको बुझाइमा पनि विशेष महाधिवेशनले पार्टीमा विभाजन ल्याउनेछ। यसका बारेमा शेखरले देउवालाई भेटेरै विशेष महाधिवेशन पक्षधरसँग छलफल गर्न सुझाव दिइसकेका छन्। संस्थापन पक्षले त झनै विशेष महाधिवेशनलाई पार्टी फुटाउने योजना नै भनिसकेको छ। यति बेला कांग्रेस केन्द्रीय समिति कसैलाई पनि भ्रिकुटी मण्डप नआउन उर्दी जारी गरिरहेको छ भने पार्टीका महामन्त्री द्वय भिडियो सन्देश बनाउँदै जसरी पनि परिवर्तनको पक्षमा उभिनका लागि भ्रिकुटी मण्डप आउन आह्वान गरिरहेका छन्। विशेष महाधिवेशन पक्षले 2014 सालमा विराटनगरमा भएको पहिलो विशेष महाधिवेशनसँग अहिलेको दोस्रो भनिएको महाधिवेशनलाई जोडेर प्रचार गरिरहेका छन्। तर यथार्थमा त्यसो चाहिँ पक्कै होइन। पहिलो विशेष महाधिवेशन पार्टीको केन्द्रीय समितिले बोलाएको मात्र होइन, तत्कालीन पार्टी सभापति सुवर्ण शमशेरले आफूले पदबाट राजीनामा गरेर बीपी कोइरालालाई सभापतिमा प्रस्ताव गरेका थिए। तर अहिले पार्टीको केन्द्रीय समिति त परै जाओस्, कार्य सम्पादन समितिमा पनि 5 जना सदस्यले मात्रै विशेष महाधिवेशनको माग गरेका हुन्। त्यसैले यो विशेष महाधिवेशनले कांग्रेस फुट्न सक्ने सम्भावना बलियो छ। यदि फुटेन भने कांग्रेसमा गगन र विश्व तेस्रो समूहका रूपमा स्थापित हुने पक्का छ। विशेष महाधिवेशनको मूल बहस विधानमा केन्द्रित छ। कांग्रेस विधानको धारा 17(2) अनुसार 40% महाधिवेशन प्रतिनिधिले माग गरे 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनु पर्ने बाध्यकारी व्यवस्था छ। महामन्त्री द्वयको दावी अनुसार 54% अर्थात् 2488 प्रतिशतले विशेष महाधिवेशनको माग गर्दै असोज 29मै केन्द्रीय कार्यालयमा निवेदन दिएका थिए। तर केन्द्रीय कार्य समितिले उक्त मागलाई व्यवस्था गर्दै नियमित महाधिवेशन तोके पनि त्यो महाधिवेशन समेत सारिएपछि महामन्त्रीहरूले आफै विशेष महाधिवेशन आह्वान गरेका हुन्। संस्थापन पक्ष भने विशेष महाधिवेशन बोलाउने अधिकार केवल केन्द्रीय कार्य समितिलाई मात्र रहेको तर्क गर्छ। मुख्य सचिव कृष्ण पौडेलद्वारा जारी विज्ञप्तिमा व्यक्तिगत रूपमा बोलाइएको कुनै पनि अधिवेशन वा विशेष महाधिवेशन विधान विपरीत हुने उल्लेख छ। वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारी भने यसलाई प्रतिनिधिहरूको विशेष अधिकारको विषय मान्दछन्। उनका अनुसार 40%ले माग गरिसकेपछि कसले बोलायो भन्ने पक्ष गौण हुन्छ। महामन्त्रीले नभएर कुनै सदस्यले बोलाए पनि वैधानिकता हुन्छ, उनले भनेका छन्। काङ्ग्रेसभित्र अहिलेको सङ्कटलाई 23 वर्ष अघिको विभाजनसँग तुलना गरिँदैछ। 2059 सालमा तत्कालीन सभापति गिरिजा प्रसाद कोइरालासँगको टकरावपछि शेरबहादुर देउवाले नेपाली काङ्ग्रेस प्रजातान्त्रिक गठन गरेका थिए। त्यति बेला पनि कारबाही, असहमति र सत्ता राजनीतिले काङ्ग्रेस विभाजनको बाटो रोजेको थियो। यद्यपि अहिलेको परिस्थिति फरक देखिन्छ। त्यति बेला नेतृत्व स्वयं विभाजनको केन्द्रमा थियो भने अहिले महामन्त्रीहरू खुलेर विभाजन नहुने कसम खाइरहेका छन्। पार्टी प्रवक्ता प्रकाश शरण महत नियमित महाधिवेशनको तालिका आइसकेकाले विशेष महाधिवेशनको औचित्य समाप्त भइसकेको दावी गर्छन्। महामन्त्रीको भूमिका भनेको केन्द्रीय कार्यसमितिका निर्णय कार्यान्वयन गर्ने हो, आफू खुसी महाधिवेशन बोलाउने होइन, उनले भनेका छन्। संस्थापन पक्षलाई डर छ कि 51% प्रतिनिधि पुगे नेतृत्व चयन हुन सक्छ र त्यसले निर्वाचन आयोगदेखि अदालतसम्म कानुनी विवाद जन्माउन सक्छ। यस्तो विवादले आसन्न निर्वाचनलाई समेत असर पार्ने उनीहरूको बुझाइ छ। विशेष महाधिवेशनका प्रचार प्रसार समितिका संयोजक सुभाष पोखरेल भने प्रतिनिधिको संख्या घट्ने होइन, बढ्ने दावी गर्छन्। समानुपातिक र राष्ट्रिय सभामा उम्मेद्वार छनौटमा भएको असन्तुष्टि, एमालेसँगको सम्भावित गठबन्धन र सभापति देउवाको पुनः सक्रियताले पार्टीभित्र असन्तोष चुलिएको उनको तर्क छ। आजको अवस्थाले काङ्ग्रेसलाई निर्णायक प्रश्नको सामना गराइरहेको छ। यदि विशेष महाधिवेशनमा 51% प्रतिनिधि पुग्छन् र नेतृत्व परिवर्तनको प्रक्रिया अघि बढ्छ भने त्यसले गहिरो राजनीतिक र कानुनी सङ्कट जन्माउन सक्छ। यदि प्रतिनिधि संख्या नपुगेर यो महाधिवेशन गुटिए भेलामा सीमित हुन्छ भने पार्टी औपचारिक रूपमा नफुट्ला, तर आन्तरिक विभाजन अझ गहिरिनेछ। महामन्त्री द्वयले पार्टी फुट्दैन भन्ने कसम खाइरहेका बेला अब उनीहरूले अर्को प्रश्नको जवाफ दिनुपर्ने अवस्था आएको छ। कुन आधारमा, कुन प्रक्रियाबाट र कुन राजनीतिक सम्झौताबाट काङ्ग्रेसलाई एकताबद्ध राख्ने? पार्टीले बहुमतबाट नियमित महाधिवेशनको मिति तोकिसकेको अवस्थामा विशेष महाधिवेशन आह्वान गर्दा त्यसले पार्टीलाई कसरी बलियो बनाउँछ? विशेष महाधिवेशन काङ्ग्रेसलाई ऊर्जा दिने ऐतिहासिक अवसर बन्ने हो कि अर्को विभाजनको पूर्वाभ्यास? यसको उत्तर पुस 27 पछि क्रमशः खुल्दै जानेछ। अहिलेका लागि भने काङ्ग्रेस अनिश्चितता, झिनो आशा र विभाजनका लागि भिरको डिलमा उभिएको छ।